गन्तव्य महत्त्वपूर्ण हो, तर यात्राको प्रत्येक पाइला अझ बढी मूल्यवान हुन्छ। नमस्ते, आज हाम्रो यात्रा रहेको छ ढोरपाटनदेखि जलजलासम्मको। अहिले चाहिँ हामी बुर्तिबाङ बजारमा छौँ र यहाँबाट चाहिँ हामी 30 किलोमिटरको यात्रा तय गर्नेछौँ ढोरपाटनको लागि। करिब 3 घन्टाको यात्रापछि हामी ढोरपाटन आइपुगेका छौँ।
यो ढोरपाटनमा आइपुगेका छौँ होइन। हामी दुईजना साथी फेरि अर्को यात्रामा निस्केको। एकदमै राम्रो ठाउँ ढोरपाटन
हन्टिङ रिजर्भ।
हन्टिङ रिजर्भमा आइसकेका छौँ है। कस्तो छ त, कस्तो लागिरहेको छ अहिले?
मजाको हावा लागिरहेछ।
अब होपफुल्ली यहाँको यात्रा चाहिँ हाम्रो एकदमै
आनन्दमय हुन्छ।
हामी केही बेर देउरालीमा फोटो खिच्यौँ र पुनः हाम्रो यात्रालाई अघि बढायौँ र हामी पुग्यौँ पाखाथर। त्यहाँ पुगेर हामीले खाजा खायौँ। खाजा खाइसकेपछि हामी गुर्जाघाटतिर लाग्यौँ, जहाँ आजको बसाइ हुनेछ हाम्रो। हामी खाजा खाएको ठाउँबाट करिब 1 घन्टाको बाइक यात्रामा हामी गुर्जाघाट पुग्नेछौँ, जुन चाहिँ म्याग्दी जिल्लामा पर्दछ। हाम्रो बास गुर्जाघाटको छन्त्याल होटलमा भएको थियो। अब चाहिँ हामी यहाँबाट खाना खाएर निस्किन्छौँ जलजलाको लागि र यो हामी बसेको ठाउँबाट चाहिँ जलजला पुग्नको लागि बाइकमा आधा घन्टा लाग्नेछ। हामी आधा घन्टामा तल्लो जलजलामा आइपुगेका थियौँ र यहाँबाट चाहिँ फेरि माथिल्लो जलजला पुग्नको लागि चाहिँ हामी 1 घन्टा हिँड्नुपर्ने हुन्छ।
फाइनल्ली हामी पुगिसकेका छौँ अहिले। जलजला आइपुगेका छौँ।
ओहो, हेलो अशोक सर।
ओहो, हेलो हेलो।
कस्तो हुँदैछ त?
हिमाल हेर्दैछु, एकदमै रमाइलो भइरहेछ।
जलजला भ्यू पोइन्ट कस्तो लाग्यो त? ओहो।
ल अब हामी फर्किन लाग्यौँ अप्पर जलजलाबाट। अहिले देखिरहेको भ्यू चाहिँ this is okay. Now we are heading towards the Dhorpatan. Such a beautiful place we have explored.
कठिन यात्रापछिको ती मिठा यादहरू सङ्घालेर हामी फेरि भेट्ने बाचा गर्दै हाम्रो यात्रालाई यहीँ टुङ्ग्यायौँ र अब हामी पुनः नयाँ यात्रामा निस्किनेछौँ। अहिलेको लागि सबैलाई नमस्कार।